चाहिँ यो पुम्दीकोटमा आइपुगेछु है। यो पनि पोखराकै एकदमै धार्मिक पर्यटकीय गन्तव्य बोकेको ठाउँ होइन। यहाँ चाहिँ नेपाल मात्र नभएर विदेशबाट पनि धेरै आउने गर्छन् यो ठाउँमा र म पनि आइपुगेँ, तपाईँहरूलाई घुमाउँदैछु। र यो ठाउँमा चाहिँ निकै पानी पऱ्यो कि पानीले साथ दिएन, एकदमै पानी पर्यो। ल गाइजहरू, म चाहिँ यो पोखरामा रहेको पुम्दीकोटमा आएको छु है। यतापट्टि देख्न सक्नुहुन्छ एकदमै ठुलो शिवको कास्की जिल्लाको पोखराको यो स्थान हो, ड्रिम सिटीमा आएको छु र यो स्थानलाई पुम्दीकोट भनेर पनि चिनिन्छ होइन। यो स्थानमा चाहिँ निकै सुन्दर ठाउँहरू, भ्यूहरू देख्न सकिन्छ यहाँबाट। अहिले चाहिँ कुहिरो लागेर केही देख्न सकिन्न र योबाट सानो मूर्ति चाहिँ बिस्तारै घुमेरै परिक्रमा लाउँदैछ है यो शिवको मन्दिरलाई। बिस्तारै घुम्दै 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 यता आइरहेछ र यो पछि पनि पछाडि पनि गइरहेछ। यहाँ चाहिँ शिवलिङ्ग कति धेरै छन्, यो सबै परिक्रमा लाउनै सकिन्न, फनक्कै घुमाएको छ कि शिवलिङ्ग, शिवको मूर्ति मुनि यति धेरै मानिसको घुइँचो छ र यो स्थानमा पनि घुम्न प्रायः इन्डियाबाट आउने रहेछन्। यस्तरी दामी भएर माछापुच्छ्रे हिमाल देखिरहेको छ माथि। यस्तरी मौसम दामी खुलेछ कि टुप्पो चाहिँ यहीँ ठ्याक्कै देखिरहेछ। यस्तो अझ अरू हिमाल पनि देखिरहेको छ र यो घरको कारणले त्यति देख्न सकिन्न यहाँबाट। यस्तो दामी भएर देखिरहेको छ है। माथि देख्न सक्नुहुन्छ, यसको उचाइ चाहिँ करिब 6993 मिटरमा उचाइमा रहेको छ यो माछापुच्छ्रे हिमाल चाहिँ होइन। निकै सुन्दर देखिरहेछ। आज चाहिँ मौसम खुलेछ निकै नै, यो बर्खाको समयमा पनि र मजाले देखिरहेको छ। माथि देख्न सक्नुहुन्छ, टुप्पो चाहिँ यस्तो देखेको छ र यो फलाउ पनि निकै धेरैमा फैलिएको छ यो हिमाल, तर यहाँबाट चाहिँ सहरको बिचमा भएर त्यति देखिरहेको छैन। सबै चाहिँ टुप्पो मात्र देखिरहेको छ र यता छेउछेउको हिमालहरू देखिरहेको छ। डेभिस फल यहाँदेखि नि माथि, यहाँदेखि माथि गएपछि डेभिस फल जान सकिन्छ भने अझै हामी जाने पर्ने चाहिँ माथि पुम्दीकोट चाहिँ अलि माथि नै छ होइन, यता माथि देखिरहेको छ। यहाँबाट डेभिस फल पातले छाङ्गा भनेर लेखेको छ माथि, यहीबाट जान्छ। र गुप्तेश्वर गुफा पनि यहीँ छ, त्यो चाहिँ देब्रेपट्टि छ। देब्रेपट्टि यतै कता छ होला गुप्तेश्वर गुफा।
यहाँदेखि उकालो तपाईँले सम्म उकालो यस्तो पानी यो घुम्ने।
हजुर, त्यहाँ टाइम भयो भने घुम्न आउँला नि त। कति त्यो टाढा छ र यो बाटोदेखि?
स्टुपा र त्यो त छुट्टा छुट्टै हो।
हजुर,
त्यसको लागि छुट्टै थप्नुपर्छ स्टुपाको लागि।
भनेपछि धेरै टाढा छ नि?
टाढा भन्नाले बाटो त एउटै पर्छ।
हजुर,
तर हिँड्न पर्छ कि।
अनि सारङकोट नाइ त्यताको मान्छे नाइ मेटलाङ कता पर्छ र?
मेटलाङ। मेटलाङ त्यो सारङकोट भन्दा तल पर्छ त।
ठ्याक्कै थाहा भएन। यताबाट पो दामी देख्ने रहेछ नि त पोखरा सहर त। ओहो, शान्ति स्तूप भनेको यही हो। नजिकै रहेछ नि।
मैले चलाउने भनेको मुख मात्र।
यताबाट झर एकजना।
यहाँदेखि नि म हिँडेर।
ओ सर, यताबाट झर एकजना है, अरू उताबाट झर। ए छ, धेरै पछि भेट भयो त।
है।
यो एकछिन यहाँबाट माथि, यहाँबाट माथि। अनि यहाँ आएपछि मलाई फोन गर्दा हुन्छ है।
ल हुन्छ, ल जरम त साथीहरू, बट्टाङटङ लगाएर होइन हामी चाहिँ माथि आइपुग्यौँ पुम्दीकोट भन्ने स्थानमा। अब चाहिँ तपाईँहरूलाई शिवको मन्दिर दर्शन गराउन लाग्दैछौँ है। यहाँबाट चाहिँ पानी पो बट्टाङटङ लागेर पसकै पर्न लाग्यो। आइपुग्यौँ माथि। ल पुम्दीकोट यस्तो दामी रहेछ नि त। पुम्दीकोट आइपुग्यौँ गाइसहरू। ल यतापट्टि तपाईँहरूलाई घुम्नु भित्रै पसेर घुमाउने छु है। र यता फेवाताल देख्न सकिन्छ। यस्तरी पानी परिरहेको छ गाइसहरू। हामी यहाँ आइपुग्ने बित्तिकै यस्तो पानी पर्यो र पनि हामी घुम्ने विचारमै छौँ। पानी सानी मानिन्न होइन गाइसहरू। तल चाहिँ यसरी मजाको फेवाताल देखिरहेको छ भने हामी चाहिँ यतातिर घुमिरहेछौँ। माथि ठुलो शिवको मन्दिर छ र त्यहाँ गएर तपाईँहरूलाई दर्शन पनि गराउनेछु। र यो चाहिँ के भनेको यस्तो शिवलिङ्ग यस्तो ठुलो बनाएको छ र त्यसको उपर यस्तो दामी बबाल बनाइदिएछ। कालो देखियो होइन शिवको मन्दिर हेर्ने भनेको त कहाँ हो कहाँ, यस्तो पानी मौसम बिग्रियो। जाऊँ हाँ यहाँदेखि गयो कि यहाँ माथि यस्तो बबाल छ यहाँनिर। र यहाँनिर चाहिँ यस्तो खतरा बाडा बबालको त्यो बनाएको छ कि प्रतिमा। ल हामी चाहिँ यो माथि शिव भएको मन्दिरमा मूर्ति भएको शिवको मन्दिर मूर्ति भएको ठाउँमा आइपुग्यौँ। र यो चाहिँ पुम्दीकोट भन्ने स्थान हो।
ठाउँको नाम। तर हामी अगाडि नै बढ्यौँ। यस्तो दामी बनाएको छ यहाँ चाहिँ। ल के को प्रतिमा हो यस्तो? ठुलो ठुलो के पाएछ।
परिक्रमा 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 परिक्रमा।
थोरै यता आउनु। यति धेरै शिवलिङ्ग छ कि यहाँ होइन, गर्नै नसकिने। र यता यति ठुलो डमरू जस्तो छ। यो चाहिँ के हो यस्तो? यति बबालको छ। माथि चाहिँ यति ठुलो शिवको मन्दिर छ र तरी चाहिँ बब्बाल छ। तर के गर्ने गाइजहरू, तर म चाहिँ यो पुम्दीकोटमा आइपुगेको छु है। यो पनि पोखराकै एकदमै धार्मिक पर्यटकीय गन्तव्य बोकेको ठाउँ होइन। यहाँ चाहिँ नेपाल मात्र नभएर विदेशबाट पनि धेरै आउने गर्दछन् यो ठाउँमा र म पनि आइपुगेँ, तपाईँहरूलाई घुमाउँदैछु। र यो ठाउँमा आइपुग्दा चाहिँ निकै पानी पऱ्यो कि पानीले साथ दिएन, एकदमै पानी पर्यो र पनि घुमाउने प्रयास गर्नेछु र यहाँका सबै दृश्यहरू तपाईँहरूलाई प्रत्यक्ष नै अवलोकन गरेर देखाउनेछु है भिडियो मार्फत, हेर्नुहोला। ठिक कुरो लागेको छ कि गाइसहरू, पुम्दीकोट आइपुग्दा माथि शिवको मन्दिर यति ठुलो छ। आमामा। ल म चाहिँ यो पोखरामा रहेको पुम्दीकोटमा आएको छु है। यतापट्टि शिवको मन्दिर छ, यति दामी मूर्ति भनौँ, शिवको मन्दिर छ यता मन्दिर। र यो माथि चाहिँ यत्रो ठुलो मूर्ति नै बनाएको छ होइन, शिवको मूर्ति यति सुन्दर छ यो। यहाँ आउने बेला चाहिँ पानी निकै परिरहेको छ गाइसहरू, त्यही भएर यसरी लिएर छु म चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति दामी छ पुम्दीकोट। र यतापट्टि यता दामी छ र यहाँबाट ड्रिम सिटी पनि देख्न सक्नुहुन्छ गाइसहरू। म त्यो देखाइरहेको छु है, ड्रिम सिटी यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले। ड्रिम सिटी चाहिँ पारी छ यहाँनिर, एकदम दामी छ यहाँ पनि घुम्ने ठाउँ। र त्यहाँ चाहिँ टिकट काटेर जानुपर्छ अरे भन्ने सुन्यौँ हामीले, तर हामी चाहिँ त्यहाँ जाँदैनौँ। पानी निकै परिरहेछ, यसरी बटङ टङ लगाएर घुम्दैछौँ हामी यसरी। ल है।
रहेको पुम्दीकोटमा आएको छ है। यतापट्टि देख्न सक्नुहुन्छ एकदमै ठुलो शिवको मन्दिर। यो चाहिँ सायद विश्वकै या नेपालकै सबैभन्दा ठुलो शिवको मन्दिर होला होइन। यो दृश्यहरू तपाईँहरूलाई सबै देखाउँदैछु आज र यो पुम्दीकोटको सबै परिक्रमा लाउँदैछु। हेर्न सक्नुहुन्छ, पुरा भ्लग्स हेर्नु होला। ल, यो सानो मूर्ति चाहिँ बिस्तारै घुमेरै परिक्रमा लाउँदैछ है यो शिवको मन्दिरलाई। यसरी घुम्दै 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 यता आइरहेछ र यो पछि पनि पछाडि पनि गइरहेछ। यो सानो मूर्ति चाहिँ घुम्दै घुम्दै बिस्तारै आइरहेछ। मौसमले पनि निकै साथ दिएन, यस्तो कालो छ। ल, बटङटङ लागेर म चाहिँ शिवको मुनि नै गइरहेको छु है। यस्तो दामी बनाएको छ र म चाहिँ माथि नै पुगेँ। त्यो सानो मूर्ति छ यो चाहिँ बिस्तारै घुमिरहेछ कि यो शिवको वरिपरि बिस्तारै आइपुग्यो। यस्तो दामी छ यहाँ त हेर्न सक्नुहुन्छ। ल, यसरी चप्पल लिन पाइने यहाँ चाहिँ चप्पल खोलेर यहाँ घुमिरहेको छु है। माथि यस्तो दामी छ शिवको मन्दिर, यति ठुलो छ कि यस्तो डमरुको चित्र यति ठुलो बनाएको छ यहाँनिर। र यहाँबाट चाहिँ पोखरा भेलु निकै ठुलो देख्न सकिन्छ, तर अहिले कुहिरोको कारणले केही देखिरहेको छैन। यस्तो दामी देखिरहेको छ यतापट्टि। र यो चाहिँ सबै शिवको मन्दिर मुनि घुमिरहेको छु है म चाहिँ। यसरी यस्तो छ हजुर, यसरी भट्टङ लगाएर घुमिरहेको छु। हेर्न सक्नुहुन्छ यति सुन्दर छ। पुम्दीकोटमा पर्छ यो चाहिँ। तपाईँहरू पनि आउनु होला यो ठाउँमा घुम्नु, यति सुन्दर यहाँ।
पछाडि चाहिँ के छ?
गणेशको सानो मन्दिर रहेछ, मूर्ति रहेछ यहाँ चाहिँ। र यता चाहिँ शिवको मन्दिर यति ठुलो छ, कुहिरो निकै लगाइरहेछ। यस्तो दामी छ गाइसहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ शिवको मन्दिर त्यहाँ पछाडि यति ठुलो छ। यो चाहिँ विश्वकै ठुलो होला सायद मूर्ति शिवको होइन। र यहाँ आउनलाई यसरी चप्पल खोलेर आउनुपर्छ। चप्पल खोलेर म चाहिँ यहाँ माथि छु र यहाँ चाहिँ शिवलिङ्ग कति धेरै छन्, यो सबै परिक्रमा लाउनै सकिन, फनक्कै घुमाएको छ कि शिवलिङ्ग, शिवको मूर्ति मुनि यति धेरै मानिसको घुइँचो छ। र यो स्थानमा पनि घुम्न प्रायः इन्डियाबाट आउने रहेछन्, नेपालीहरू चाहिँ कम मात्रामा भेटिन्छन् यो स्थानमा। हामी पनि साथीहरूसँग आएको, यस्तो कुहिरो लगाइरहेछ र हामीलाई पानीले पनि साथ दिएन, निकै पानी पर्यो अनि यस्तै घुमाइरहेछ तपाईँहरूलाई। र म चाहिँ यति माथि आएर घुमाइँदैछु, तल झरिरहेको छ है। यस्तरी भएर यहाँ चाहिँ सर्पको त्यो जस्तो देखिरहेछ, त्यो खतरा बनाएको छ कि सर्पको टाउको। यता हेर्न सक्नुहुन्छ शिवलिङ्ग यति धेरै छ कि गर्नै नसकिने। र योदेखि तल गएपछि पोखरा फेवाताल देख्न सकिन्छ। र अहिले कुहिरोको कारणले निकै देखिरहेको छैन। र ड्रिम सिटी पनि यता पर्छ, त्यहाँ अघि नै देखिरहेको थियो थोरै कुहिरो लागेको, अहिले त देख्नै छोड्यो। र यो भित्र के छ हेरौँ न त, यस्तो रहेछ भित्र। यहाँबाट पनि अब निस्क्यौँ, अब चाहिँ हामी निस्किन लागेछौँ यो ठाउँबाट। निकै नै पानी परेर हामीलाई समस्या थियो र जुत्ता चाहिँ यसरी खोलेर माथि जानु पर्थ्यो, अनि जुत्ता खोलेको म।
ल पटङटङ लगाएर हामी घुमिँदैछु म तपाईँहरूलाई। यता चाहिँ एउटा ठुलो डमरुको जस्तो प्रतिमा बनाएको छ। यो चाहिँ यति ठुलो छ कि यहाँ घुम्न पनि झन्डै एक मिनट जस्तो लागिरहेको छ। र यो माथि शिवको मन्दिर यति ठुलो छ, माथि देख्न सकिन्छ, हेर्न सकिन्छ तपाईँहरूले होइन। यति ठुलो छ कि यो मन्दिर। र त्यहाँनिर एउटा सानो सानो मन्दिर छ, मूर्ति जस्तो छ, त्यो चाहिँ गणेशको रहेछ। त्यो चाहिँ बिस्तारै यो ठुलो ठुलो शिवको मन्दिरलाई परिक्रमा लाउँदैछ है, घुमिरहेछ। हेर्दा चाहिँ घुमेको जस्तो देखेन, तर घुमिरहेछ त्यो। यति अन्धकार बनाइदियो कि यहाँ आएर घुम्दा हामीलाई पानीले चाहिँ एकदमै धोका दियो गाइसहरू होइन। पहिलोचोटि आएको म पनि यो पुम्दीकोटमा। निकै सुन्दर छ छन त, तर यो स्थानमा आउन हामीले ट्याक्सी बुक गरेर आएको थियौँ तल पाताले छाङ्गो या गुप्तेश्वर मन्दिरदेखि त्यहाँ अगाडि यस्तो देख्न सक्छ। त्यहाँबाट चाहिँ हामी उत्रेर यहाँ यो स्थानमा आएको छौँ र पानीले निकै धोका दियो कि हामीलाई।
महादेव मन्दिर
यस्तरी घुमिरहेको छु र मेरो दाइहरूसँग आउनु भएको छ। मेरो साथीहरू चारजना हुनुहुन्छ, उहाँहरू कहाँ जानुभयो?
2000 दान र सहयोगलाई सङ्कलन गर्दै निर्माण यस पवित्र भूमिको अवलोकन गरी आवश्यक दान आवश्यक सहयोग गर्ने क्रम पाउनुहुने पनि विनम्र अनुरोध गर्दछु।
यता चाहिँ एउटा बाछाको जस्तो प्रतिमा छ,
दान र सहयोगको मुख्य माध्यम निर्माण यस पवित्र भूमिमा यहाँहरूको दान
यति सुन्दर छ यो पनि। र एउटा मन्दिर छ। अब चाहिँ यो शिवको मन्दिरलाई बाई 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 गर्दै अब चाहिँ हामी निस्किरहेछौँ है यो स्थानबाट। ल मेरो साथीहरू यता हुनुहुन्छ,
गैर लागि यस पवित्र भूमिमा रहेका स्थापित गर्न सकिने जानकारी।
उहाँहरूसँग थोरै म कुराकानी गर्छु है, फोटो खिच्दै। ल कस्तो लागिरहेछ त यार यहाँ घुम्न आएर?
ए एकदम बबाल दामी।
ल ठिक छ। अनि यता कस्तो लागिरहेछ होला?
राम्रो लागिरहेछ।
यता चाहिँ एकदमै साथी हो
अब राम्रो त राम्रै छ, यहाँ पानी परेर पहिरो लाएर अलि बिग्रिएको छ, धेरै समस्या आइरहेको छ।
एकदम एकदम। ल अनि यता चाहिँ मेरो दाइ फ्रेन्ड दाइ हुनुहुन्छ।
यताउताको
ल दाइ कस्तो भइरहेछ?
एकदम बब्बाल रमाइलो छ। अलि पानीले अलि डिस्टर्ब गर्यो होइन भने अरू त सब ठिकठाक
अलि पानीले डिस्टर्ब गर्यो नि?
पुरा कुहिरो लागेर
छ। यताउता हेर्नु छैन है।
ल गाइजहरू तपाईँहरूलाई यो पोखराको शिव मन्दिर भएको ठाउँमा परिक्रमा लाउँदैछु तपाईँहरूलाई। र अब चाहिँ म फर्किन लागिसकेँ है यो स्थानबाट। देखाएँ भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु तपाईँहरूलाई। र हामी चाहिँ यो स्थानबाट अब फर्किन लागेको छौँ। यतापट्टि यस्तो देख्न सकिन्छ होइन, यस्तो दामी बनाएको छ बनाउनु त यो स्थानमा पुम्दीकोट भनेर चिनिन्छ यो स्थान। र यहाँदेखि थोरै तल शान्ति स्तूपा पनि थियो, त्यहाँ चाहिँ हामी जान सक्दैनौँ होला सायद, देखेर त्यो किन देखाएर थिएँ तपाईँहरूलाई होइन। यति कालो बनाइदियो कि अहिले त कुहिरोले अन्ध ढुन्ढुने बनाइदियो कि।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
चाहिँ अब ड्रिम सिटीमा आइपुग्यौँ है। ड्रिम सिटी माथि देख्न सकिन्छ
ल मैले देखाइदिएँ अलिकता है।
ड्रिम सिटी। ल ओके,
गेट कति छ नि?
ल दाजुले यहाँ हामीलाई जानकारी दिनुभयो। यहाँ हामी चाहिँ ड्रिम सिटीमा आइपुगेछौँ है गाइजहरू। ड्रिम सिटी चाहिँ यति सुन्दर बनाएको छ, यो स्थानमा घुम्न चाहिँ निकै आउने गर्छन् यो विदेशदेखि प्राय। र यो स्थान चाहिँ निकै नै पर्यटक बोकेको स्थान हो कि ड्रिम सिटी पोखरा। यो साइडतिर सबै नेपाली पोखरेलीहरू कोही नआएको छैन होला, कोही जो पनि सबै यो ठाउँमा परिक्रमा लगाइसक्यो होला सायद होइन। र यतापट्टि एउटा मूर्ति देख्न सकिन्छ, दुईटा छ। ओ my God, यति दामी छ कि यो त यहीँ गएर हेरौँ न त है। वाउ, यो नि त लाइन भनेको त यति सुन्दर छ। ड्रिम सिटीमा घुमाइरहेको छु गाइसहरू तपाईँहरूलाई। ल म चाहिँ गाइसहरू अहिले ड्रिम सिटीमा आइपुगेको छु है। मेरो पछि देख्न सक्नुहुन्छ तपाईँहरूले, यति बब्बालको मूर्ति बनाएको छ। 5वटा सिंहहरूको पुरै टाउको देखिने मूर्ति छ। यो चाहिँ ठ्याक्कै कुनको मूर्ति भनेर मलाई ठ्याक्कै याद भएन। यति सुन्दर छ त्यो पनि होइन गाइसहरू, यति दामी छ। यहाँ चाहिँ यति गजब मजाले घन्टी बनाएको छ। ल यो चाहिँ के खतरा दामी छ नि, पुरै मयुरको उप्र बसेको। अरे यति दामी दामी स्थानहरू घुम्न सकिन्छ यो स्थानमा आएर है। उतापट्टि पारिपट्टि बेलिन जस्तो छ, यता फेरि हातमा बस्ने त्यो साइडतिर जान सायद टिकट काट्नुपर्छ होला, हामीले टिकट लिएनौँ र यो स्थानमा घुम्न आयौँ। र हामीलाई पानीले पनि साथी धोका दिइरहेको छ कि बसकै परेको परै छ, तर पनि तपाईँहरूलाई भिडियो गर्न चाहिँ म छुट्याएको छैन है। सबै कुरो गरेर देखाइरहेको छु भिडियो मार्फत। यो पुम्दीकोटको यो ड्रिम सिटीमा आएको छु म चाहिँ। यो यहाँका दिकबाट देखिने सबै यहाँका प्रत्यक्ष दृश्यहरू अवलोकन गर्दै तपाईँहरूलाई देखाइरहेको छु है। हेर्न सक्नुहुन्छ गाइसहरू, यस्तो दामी बनाएको छ कि तपाईँहरू पनि पोखरा आउनुभयो भने यो ठाउँमा चाहिँ आउन पक्कै पनि नछुटाउनु होला है। यो ठाउँ यति सुन्दर छ र यस गर्मी समयमा चाहिँ मजाको हावा पनि खान सकिन्छ यो स्थानमा आएर होइन, यस्तो दामी छ। ल गाइसहरू, म चाहिँ कास्की जिल्लाको पोखराको यो स्थान हो, ड्रिम सिटीमा आएको छु र यो स्थानलाई पुम्दीकोट भनेर पनि चिनिन्छ होइन। यो स्थानमा चाहिँ निकै सुन्दर ठाउँहरू भ्यूहरू देख्न सकिन्छ यहाँबाट। अहिले चाहिँ कुहिरो लागेर केही देख्न सकिन्न र यो स्थानबाट माछापुच्छ्रे, धौलागिरी जस्ता लगायत विभिन्न हिमालहरू पनि देख्न सकिन्छ यो स्थानबाट निकै मौसम खुलेपछि। र यो स्थानमा आउन चाहिँ निकै सजिलै छ। पोखरा रानीपौवाबाट आएको हामी चाहिँ 14 किलोमिटरको यात्रा गरेर यो स्थानसम्म आएको छौँ र तपाईँहरूलाई यताको भ्यूहरू सबै देखाउँदैछौँ प्रत्यक्ष अवलोकन गरेर। यो मूर्ति देख्न सक्नुहुन्छ पछाडि, यति सुन्दर सुन्दर मूर्तिहरू देख्न सकिन्छ है। शिवको विश्वकै सबैभन्दा ठुलो मूर्ति शिवको मूर्ति पनि यही स्थानमा बनाएको छ, त्यो पनि तपाईँहरूलाई अघि नै प्रत्यक्ष अवलोकन गरेर देखाइसकेँ। र यो स्थानमा म चाहिँ ड्रिम सिटीमा आएर देखाइरहेको छु र अगाडि चाहिँ टिकट काटेर जानुपर्छ। निकै सुन्दर सुन्दर ठाउँहरूमा टिकट काटेर चाहिँ हामी जान सक्छौँ त्यो स्थानमा। र अहिले चाहिँ यो टिकट नकाटेर पनि घुम्न सकिने ठाउँमा देखाउँदैछु तपाईँहरूलाई। ल यो चाहिँ पोखराको ड्रिम सिटीमा रहेको एकदमै भाइरल ठाउँ है। प्रायः टिकटक यो ठाउँमा आएर निकै गराएको छ र यो टिकट काटेर जानुपर्छ यो स्थानमा। र गलास पनि छ कि, यो गलासको बाटो पनि यो स्थानमा होइन, त्यहाँ चाहिँ गएनौँ हामी। अब हामीलाई जिप या ट्याक्सी बुकिङ गरेर आएको थियौँ र उहाँले फोन गरेर छिट्टै कराइरहेको छ, हामी छिट्टै आइपुग्नु पऱ्यो भाइ भनेर हामी चाहिँ त्यही भएर फर्किरहेछौँ कि यो स्थानबाट। यति सुन्दर छ यो स्थानमा होइन है। हाम्रो साथीहरू यहाँ एकदमै रमाइलो इन्जोय गर्दै हुनुहुन्छ है। गाइसहरू हामी चाहिँ ड्रिम सिटी आएर पनि फर्किरहेछौँ अब है। माथि देख्न सकिन्छ ड्रिम सिटीबाट पनि अब हामी चाहिँ तल झरिरहेछौँ यो स्थानबाट। शिवको मन्दिर अलि पारी थियो, त्यो स्थान पनि हामीले घुम्यौँ। अब चाहिँ हामी गइरहेछौँ है फर्किएकौँ। सबै यहाँ उपलब्ध छ, यिनीहरू चाहिँ यहाँ आएर इन्जोय गर्न सकिन्छ होइन ड्रिम सिटीमा आएर। र टिकट काट्नुपर्छ यो खेल्नको लागि, यो इन्जोय गर्नको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चित्रमा दिएको छ सबै यस्तै गरेर यहाँ गरिन्छ है। यहाँ आएर टिकट काट्न सकिन्छ, टिकट लिएर छन् यो स्थानमा आएर। र हामी चाहिँ त्यो स्थानतिर नघुमेर सिधै फर्क्यौँ, टाइम छैन हामीसँग होइन। ल गाइसहरू ड्रिम सिटी चाहिँ माथि, यो चाहिँ माथि शिव मन्दिर जान सकिन्छ भने यता ड्रिम सिटी छ। र हामी चाहिँ फर्केर अब तल नै झर्दैछौँ र हाम्रो ट्याक्सी बुक गरेर आएको थियौँ। ल हामीलाई कुर्दैछ, छिट्टै आउनु पऱ्यो भाइ भनेर फोन गर्दैछ। 2-3 घन्टा भइसक्यो होला सायद यहाँ आएर घुमेको पनि। अब चाहिँ हामी फर्किँदैछौँ। ल गाइसहरू, ल हाम्रो गाडी आइपुग्यो, अब चाहिँ हामी जाने है। बस ल आउनु। यसरी चाहिँ तल बटङ टङ लगाएर अब झर्दैछौँ है। हामी आएको चाहिँ लगभग कति 14 किलोमिटर तय गरेर यहाँसम्म आइपुगेछौँ होइन। यो स्थानमा तपाईँहरूलाई घुमाइयो र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो समग्रमा कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला है त। आजको भिडियो यति नै र अब आउने भिडियोमा कुन ठाउँमा घुम्न जान्छु त्यो ठाउँमा म तपाईँहरूलाई देखाउने छु।